सम्पूर्ण आमन्त्रित महानुभावहरूमा म यस कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु र यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म क्षेत्रीय होटल सङ्घका अध्यक्ष आदरणीय दीपक भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म होटल सङ्घ नेपालका उपाध्यक्ष आदरणीय विनायक शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि सिद्धार्थ होटल सङ्घका महासचिव आदरणीय अध्यक्षज्यू अथवा महासचिवज्यू आउनु भएको छ। त्यसै गरी होटल सङ्घ भक्तपुरका सत्यराम सुवालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय किरण महतोज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यू, त्यसै गरी वार्ड नम्बर 7 का वडा सदस्य सूर्यबहादुर तमाङज्यू, त्यसै गरी वार्ड नम्बर 8 का वडा अध्यक्ष कृष्ण महतोज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय होटल सङ्घका पूर्व अध्यक्ष एवं केन्द्रीय सदस्य होटल सङ्घका केन्द्रीय सदस्य आदरणीय ज्ञानेन्द्र कुमार विष्टज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्षेत्रीय होटल सङ्घका निवर्तमान अध्यक्ष आदरणीय सुमन घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय होटल सङ्घका पूर्व अध्यक्ष आदरणीय नारायण भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शङ्कर सैज्यूज्यू सायद हुनुहुन्न, हरिभक्त घिमिरे, आदरणीय गिरिधारी चौधरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विष्णु प्रसाद अर्यालज्यू, त्यसै गरी घनश्याम श्रेष्ठज्यू तथा आत्माराम खरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेवान सौराका क्षेत्रीय रेवान सौराका अध्यक्ष आदरणीय नरेश गिरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष अथवा प्रतिनिधि आउनु भएको छ भने अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। लाई विधिवत उद्घाटनको लागि आदरणीय प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष आदरणीय अञ्जन कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष श्री विनय शाहज्यू, विशिष्ट अतिथिज्यूहरू र ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, क्षेत्रीय होटल सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्य साथीहरू र पत्रकार मित्रहरू, म उपाध्यक्ष अञ्जन कुमार तर्फबाट स्वीकार्नुहोस् दिवाकाली नमस्कार। सङ्घको आज र भोलि सम्पन्न हुन गइरहेको वार्षिक साधारण सभा तथा अधिवेशनमा आफ्नो अमूल्य समय दिएर हाम्रो आतिथ्यलाई स्वीकार गर्दै विभिन्न ठाउँ संस्थाबाट उपस्थित भइदिनु भएकोमा सम्पूर्ण विशिष्ट सम्पूर्ण महानुभावहरूमा धन्यवाद टक्राउँदै यहाँलाई 18औँ वार्षिक साधारण सभामा सम्पूर्णलाई स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
क्षेत्रीय होटल सङ्घको यस कार्यक्रमको बारेमा, यस कार्यक्रमको सान्दर्भिकता औचित्यको बारेमा प्रकाश पारिदिनु हुन निवर्तमान अध्यक्ष आदरणीय सुमन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी पाल्नुभएका सम्पूर्ण संस्थाका अध्यक्ष एवं आजको यस कार्यक्रमलाई गरिमामय उपस्थिति पाल्नुभएका सम्पूर्ण होटल सङ्घका सदस्य साथीहरू, पदाधिकारी साथीहरू र सम्पूर्ण व्यवसायी साथीहरूलाई म एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामी आज क्षेत्रीय होटल सङ्घको 9औं अधिवेशन तथा 18औं साधारण सभामा हामी जुटिरहेका छौँ। वास्तवमा होटल सङ्घ नेपाल चितवन हामीले सुरु गरेदेखि नै हाम्रो मुख्य उद्देश्य भनेको चितवनको पर्यटनको प्रवर्धनको निम्ति र यहाँका होटलको व्यावसायिक एकताको निम्ति हामीले चाहिँ यो सङ्घको स्थापना गरेका हौँ। र आज हामी जुन मूल उद्देश्य, जुन मूल मर्मको हाम्रो मर्म छ, त्यही मर्म र भावलाई हामीले टेक्दै आज हामी यो अवस्थामा आइपुगेका छौँ। हामीले चितवनको पर्यटन, चितवन राष्ट्रिय निकुञ्जको पर्यटन र सफारी पर्यटनसँग सम्बन्धित भएका विभिन्न कुराहरूलाई हामीले चाहिँ आत्मसात गर्दै होटल सङ्घको गरिमालाई अझ उच्च राख्नको निम्ति हामीले कार्यहरू गर्दै आएका छौँ। हामी होटल सङ्घको स्थापना हुनुभन्दा अगाडि पनि हामी एउटा विभिन्नै नाममा हामी स्थापना भइरहँदा पछि हामी होटल सङ्घसँग आबद्ध भएर यो संस्थालाई हामी अगाडि बढाइरहेका छौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामीले स्थापना कालदेखि नै अहिलेसम्म सफारी पर्यटनलाई बढी जोड दिएका छौँ। हामी स्थापना हुँदाखेरि हाम्रो यो होटल सङ्घको चाहिँ सीमा क्षेत्र चितवनमा मात्रै भएको थियो र पछि हामी क्षेत्रीय होटल सङ्घ भइरहँदाखेरि हामी चितवन, मकवानपुर र नवलपरासीसम्म फिजेर हामीले तिनवटा जिल्लालाई चाहिँ हामीले चाहिँ समेटेका छौँ। र अहिले पनि हामी चितवन राष्ट्रिय निकुञ्जसँग आबद्ध रहेका होटलहरू, पर्यटकीय होटलहरूसँग आबद्ध भएर हाम्रो होटल सङ्घलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र यो काम गर्ने सिलसिलामा हामीले विगत 2-3 वर्षको समयमा विश्वभर अछुतो नरहेको कोभिडको कारणले जसरी पर्यटन क्षेत्रलाई धेरै नै त्यो असर पारेको थियो, त्योबाट हामी पनि अछुतो रहन सकेनौँ र समग्र होटल क्षेत्र यो 2-3 वर्षदेखि अलिकति डिस्टर्ब भएको छ। हामीले सोचे अनुसारको पर्यटकहरूलाई भित्राउन सकेका छैनौँ र अहिले पनि हामीसँग जुन पर्यटक आइरहनु भएको छ, सम्भवतः त्यो पर्यटकको सङ्ख्या विगत 2019सम्मको लगभग 11 लाख जुन चाहिँ हाराहारीमा हामीले पर्यटक पाएका थियौँ नेपालमा, त्यो पर्यटकको सङ्ख्या, कुल पर्यटकको सङ्ख्या अझै पनि पुग्न सकेको छैन। यो वर्ष हामीले लगभग 5,75,000 पर्यटकलाई नेपाल भित्राउन सफल भएका थियौँ र चितवन जसले नेपाल आउने कुल पर्यटकको जम्मा 20% मात्रै हिस्सा राख्छ, त्यो हुँदाखेरि हाम्रो पर्यटक आगमनको सङ्ख्या निकै नै कम छ। र यति भनिरहँदाखेरि पनि हामीले अहिले पनि हाम्रो पर्यटनलाई चाहिँ दिगो राख्नको निम्ति, हामीसँग चाहिँ गतिशील बनाउनको निम्ति जुन चाहिँ आन्तरिक पर्यटकको चाहिँ जुन चाहिँ घुमाइ बढेको छ, त्यो घुमाइको कारण चाहिँ हामी अहिले चाहिँ हाम्रो पर्यटनलाई चाहिँ सञ्चालन गर्न सक्ने भएका छौँ। किनकि नेपाली पर्यटन, आन्तरिक पर्यटनमा हाम्रो अहिले पर्यटन निर्वाह रहेको कुरा हामी त्यसमा अडिएका छौँ भन्दाखेरि हामीलाई खुसी लाग्छ। किनकि अहिले यदि नेपाली पर्यटकहरू पनि नघुम्ने भएको भए हामी अहिले यसरी उभिएर बोल्न सक्ने अवस्था हुन्थेन होला। किनकि हामी धेरै व्यवसायहरू नेपाली पर्यटकहरू मात्रै घुमिरहँदाखेरि पनि सञ्चालनमा पर्यटक आफ्नो व्यवसायलाई सञ्चालन गर्न नसकेर चाहिँ बन्द गर्नुपर्ने अवस्था रहेको छ। ब्याङ्कको ब्याज सिङ्गल डिजिटबाट डबल डिजिट पुगेको छ। त्यति हुँदाहुँदै पनि हामीले हाम्रो ढोका बन्द गरेका छैनौँ। हामीले हाम्रो मजदुरहरूलाई काम दिइरहेका छौँ, हाम्रो व्यवसाय सञ्चालन गरिरहेका छौँ। हामी हाम्रो त्यही अनुसारको कुरा गर्ने हो भने अहिले हाम्रो ब्याज, ब्याङ्कको ब्याज बढेको अनुसार हाम्रो व्यवसाय अथवा हाम्रो होटलको रुमको रेट कुरा गर्ने हो भने लगभग डबल हुनुपर्ने थियो, तर हामी अझ घट्दो क्रममा घटिरहेका छौँ। हाम्रो जुन चाहिँ हामीले लिँदै आएका सेवा सुविधालाई चाहिँ त्यही रूपमा दिँदै दिँदै पनि हाम्रो होटलको रुमको रेट घट्नुपर्ने अवस्थामा आएको छ। किनकि हामीसँग चाहिँ अहिलेको अवस्थामा पर्यटनको चाहिँ जुन चाहिँ अकुपेन्सी रेट निकै नै घटेको छ। हामी सौराको कुरा गर्ने हो भने, चितवनको कुरा गर्ने हो भने हामी वार्षिक 50-60% हाराहारीमा हामीले चाहिँ वार्षिक सरदर 50-60% हाराहारीमा चाहिँ हामीले पर्यटक पाउँथ्यौँ भने अहिले त्यो नभएर लगभग 30-40को हाराहारीमा मात्रै हामीसँग रहेको कुरा म जानकारी गराउन चाहन्छु। र आजको यो साधारण सभा र हाम्रो भोलि पनि हाम्रो चाहिँ यसको चाहिँ चुनावी प्रक्रिया हाम्रो हुँदैछ। हामी यो संस्थामा रहेर हामी काम गरिरहँदाखेरि चाहिँ अध्यक्षदेखि हाम्रो सम्पूर्ण सदस्यहरू सम्पूर्णको चाहिँ एउटै ध्येय के हुनुपर्छ भने कसरी हुन्छ हाम्रो पर्यटनलाई चाहिँ अझ बढी विकास गर्ने, कसरी हुन्छ धेरैभन्दा धेरै पर्यटक ल्याउने, हाम्रो एउटा चाहिँ त्यो टिमले चाहिँ काम गर्छ भन्ने मलाई विश्वास छ। किनकि हामीले यो वर्ष पनि घुमौँ सौरा भन्ने एउटा अभियान हामीले सञ्चालन गऱ्यौँ। घुमौँ सौरा भनिरहँदा हामीले सौरालाई मात्रै बोकेर अगाडि बढेनौँ, हामीले समग्र चितवन राष्ट्रिय निकुञ्जसँग आबद्ध रहेका पर्यटकीय गन्तव्यलाई पनि सँगसँगै बोकेर हिँड्यौँ। र हामीले केही समय अगाडि चितवनको पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ क्रस बोर्डर टुरिज्मको हिसाबले हामी भारतको पटना, बनारस र लखनऊ पुगेका थियौँ। अब यस्ता कार्यहरूलाई निरन्तरता दिनुपर्छ। हामी अझ पनि केही समय विदेशी पर्यटकहरूभन्दा हाम्रै नेपाली पर्यटक, हाम्रै छिमेकी भारतीय पर्यटकहरूलाई हामी आकर्षण गर्न सक्छौँ, किनकि हामी भारतको सीमा क्षेत्रमा रहेर हामीले चाहिँ हाम्रो यो सौरा क्षेत्र अथवा चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रका होटलहरू रहेका छौँ। त्यही भएर हामी त्योबाट पनि बेनिफिट लिन सक्छौँ जस्तो मलाई लाग्छ। समग्रमा हाम्रो होटल सङ्घ नेपाल चितवनले जुन चाहिँ कार्य गर्दै आएको छ पर्यटन प्रवर्धनको निम्ति, त्यो चाहिँ यहाँको पर्यटनको निम्ति उल्लेखनीय छ जस्तो मलाई लाग्छ। र यो गरिमामय कार्यक्रमको चाहिँ सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय सुमन घिमिरेज्यू, उहाँले हाम्रो कार्यक्रमको औचित्यबारे प्रकाश पारेर जानुभयो। अब त्यसै गरी म कार्यक्रमको शुभकामना मन्तव्यको क्रम अगाडि बढाउन चाहन्छु र शुभकामना मन्तव्यको लागि बागमारा सामुदायिक वनका अध्यक्ष आदरणीय जितबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भव्य र सभ्य कार्यक्रममा पाल्नुभएका आदरणीय क्षेत्रीय होटल सङ्घका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, सम्पूर्ण होटल व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णमा यो आजको विशेष कार्यक्रममा बागमारा मध्यवर्ती सामुदायिक वन तथा मेरो व्यक्तिगतको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो क्षेत्रीय होटल सङ्घको वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसै गरी भोलि हुन गइरहेको नवौँ अधिवेशनबाट हामीले नयाँ समिति चयन गर्दैछौँ। म भोलिको कार्यक्रमको लागि पनि अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै हाम्रो सुमनजीले धेरै कुराहरू राखिसक्नु भएको छ। हाम्रो यहाँको पर्यापर्यटनको विकास र हाम्रो चुनौतीहरूको विषयमा र हाम्रो सौराको पर्यापर्यटन भनेको वन र वन्यजन्तुमा आधारित नै हो। यो विषयमा हामी दुईमत छैनौँ र हामी एउटा कुरा बिर्सिन नहुने कुरा के हो भने हामी जति धेरै पर्यापर्यटनको गतिविधिहरू गर्छौँ, जति पर्यटकहरू धेरै भित्राउँछौँ, त्यति नै हाम्रो वरिपरि रहेको वन, राष्ट्रिय निकुञ्ज, खोला, नदी, नाला यसमा केही न केही असर पर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। आदरणीय मित्रहरू, अहिले केही पर्यापर्यटनको गतिविधिमा हामीले केही असरहरू वन वन्यजन्तुलाई असरहरू गर्दैछौँ कि भन्ने कुरा हामी विचार गर्नुपर्ने बेला आएको छ। वन्यजन्तु पर्यटनलाई आधारित गरेर बसेको हामी सौरावासीहरू वन्यजन्तु पर्यटनमा हामीले गर्नुपर्ने गतिविधिहरू के हो, यो कुरो प्रष्ट रूपमा हामीले पालना गर्नुपर्छ। यो साधारण सभाले र आगामी आउने नयाँ समितिले यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँ केन्द्रीय ह्यान्डका अध्यक्षजी हुनुहुन्छ। हामीले सौरामा नयाँ पर्यटन गतिविधि सञ्चालन गर्ने भनेर अहिले बागमारा मध्यवर्ती सामुदायिक वनमा क्यानोपी वाकको एउटा अवधारणा ल्याएका छौँ। हामी सम्पूर्ण सौरावासी पर्यटन व्यवसायीहरूको सहयोगमा हामीले अहिले डिपिआरको कार्यक्रम सुरु हुँदैछ र यो वर्ष 2 करोड रुपियाँ उक्त क्यानोपी सञ्चालनको लागि प्रदेश सरकारबाट रकम विनियोजित भइसकेको अवस्था छ। हामीले असार मसान्तभन्दा अगाडि नै उक्त कार्य गर्ने लक्ष्य लिएका छौँ, सुरु गर्ने लक्ष्य लिएका छौँ। यसतर्फ केन्द्रीय ह्यान्डले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएका छौँ। र हामी अझै अरू नयाँ पर्यटकीय गतिविधिहरू जुन वन वन्यजन्तुसँग सम्बन्धित पर्यटकीय गतिविधिहरू गर्ने सोचमा छौँ भन्दै म धेरै नबोलिकन पुनः यो 18औँ वार्षिक साधारण सभा तथा 9औँ अधिवेशनको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। म यसै गरी उद्योग वाणिज्य सङ्घ रत्नगरका वरिष्ठ उपाध्यक्ष आदरणीय शङ्कर गिरीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु। साथै क्षेत्रीय होटल सङ्घ पश्चिम इकाइका प्रतिनिधि आदरणीय गणेश पौडेलजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
विशेष त अघि नै भनिसक्नु भएको छ यस संस्थाका निवर्तमान अध्यक्षज्यूले अहिलेको पर्यटन व्यवसायको समस्या र हामीलाई परेका अहिलेका यो आर्थिक देशको ब्याङ्किङ ब्याजको आतङ्कका सम्बन्धमा पनि मैले थोरै कुरा जोड्न लाएँ। व्यवसाय समग्रमा यस क्षेत्रमा हामीले विगतको भन्दा अहिलेको व्यवसाय खस्किँदो अवस्थामा छ र ब्याङ्कको ब्याजका कुराहरू अहिले लाग्छ नेपालभरि नै यी समस्याहरू जोडिएका छन् र हामीले यो व्यवसाय सस्टेन गर्नका लागि मात्र अहिले व्यवसाय गरेका मात्र छौँ र विगतका दिनहरूमा आउँदा दिनहरूमा हामीले यो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ र राज्यले यो पर्यटक व्यवसायलाई कसरी चाहिँ यसले समेट्न सक्छ भन्ने कुरा सम्बन्धमा हाम्रो एफएनएनसिसिआईले राज्यसँग कुरा गरिरहेको कुरा पनि म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। विशेष त अहिले हामीले जुन यो होटल सङ्घले विगतमा यो 7 पोइन्ट भनेर पनि एउटा कार्यक्रम सञ्चालन गरेको थियो। रत्न र उद्योग वाणिज्य सङ्घले त्यसलाई पनि एउटा समग्रमा एउटा प्याकेजको रूपमा अगाडि बढाउँ भनेर लागेका थियौँ। त्यो विविध कारणले गर्दा, कोभिडका कारणले, विविध कारणले गर्दा त्यो रोकिएको छ र त्यो कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। र विशेष त अहिले राज्यले ब्याङ्क ब्याजका समस्याहरू अहिले हाम्रा सामु चाहिँ होटल सङ्घका चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। ब्याङ्क ब्याजले गर्दाखेरि अहिले व्यवसायलाई दिन प्रतिदिन गिर्दो अवस्थामा छ। सो सम्बन्धमा पनि होटल व्यवसायलाई चाहिँ अगाडि बृहत रूपमा अगाडि बढाउनका लागि यहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। र अहिले हाम्रो यो सौरा नगरीमा भन्दा यस होटल व्यवसाय पश्चिम क्षेत्रमा, चितवनकै पश्चिम क्षेत्रमा बढी आकर्षण भएको हो कि भने जस्तो चाहिँ हामीलाई भान पनि भएको छ। र यो पश्चिम क्षेत्रकोमा भएका होटल व्यवसायलाई अहिले सौरा क्षेत्रमा अनि कसरी आकर्षण गर्न सकिन्छ, अलिकति बृहत रूपमा चाहिँ कसरी हामीले ल्याउन सकिन्छ, आन्तरिक पर्यटकलाई कसरी प्रवर्धन गर्न सकिन्छ, ती बारेमा पनि रत्न र उद्योग वाणिज्य सङ्घ सबै काममा चाहिँ हातेमालो गरेर अगाडि बढाउन लागि पर्नेछ भन्ने आशा र विश्वास यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष त अब आउने अधिवेशनबाट यहाँहरूको चुस्त दुरुस्त यो सबै व्यवसायको प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने यहाँहरूबाट चुनिनु हुनेछ र उहाँहरूलाई अग्रिम शुभकामना पनि व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
धन्यवाद आदरणीय शङ्कर गिरीज्यू। त्यसै गरी म
बोलाएर मात्रै भएन, शुभकामनाको लागि दुई शब्द राखिदिनको लागि पनि समय दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हान भन्ने बित्तिकै एउटा समुद्र जस्तो लाग्छ मलाई। देशमा यत्रो समस्या पर्यो, यहाँहरू विचलित हुनुभएको छैन। कोभिडले थिलो थिलो भयो, हो के होला जस्तो लाग्यो, यहाँहरू डगमगाउनु भएको छैन। अहिले यो मन्दीले त्यस्तै छ, ब्याङ्कको चपेटा यहाँहरूलाई नै छ, पैसा आदि सबै स्थायी संरचनामा लागेको छ, चलपल भएको छैन, व्यापार व्यवसाय छैन, व्यापारहरू पनि अलिअलि आएका पर्यटकहरू पनि पश्चिम चितवनतिर लस्किँदैछन्, तैपनि यहाँहरूको धैर्य धारण गर्न शक्ति छ, यसलाई चाहिँ सलामै गर्नुपर्छ। सधैँभरि यसरी शान्त भएर पनि हुँदैन, अब जाग्नु पर्यो। यसको लागि तपाईँ हामीहरू एकजुट हुनु पर्यो। सबभन्दा ठुलो त समय परिस्थिति नै रहेछ, त्यसलाई कुर्नै पर्छ होला। चितवन उद्योग सङ्घले ल्याएका हरेक गतिविधिहरूलाई यहाँहरूले सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि पनि नमन गर्न चाहन्छु। हामीले कोभिडको बेलामा एउटा हात्तीमाले गऱ्यौँ, दिपकजीलाई हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँ त्यसरी नै अग्रसर भएर चितवन उद्योग सङ्घको कार्यक्रमलाई सपोर्ट गर्नुभयो। हामीले रेवालाई त्यस्तै गऱ्यौँ, युनाइटेड हात्तीसँग सहयोग माग्यौँ, उहाँले सब सहयोग गरिदिनु भयो। हाम्रा हरेक कार्यक्रमहरू यहाँ सञ्चालन भए र सफल पनि भएका छन्। अब यस्तै गरी आजै मात्रै हामीले रत्ननगर नगरपालिकामा एउटा सबै उद्योगिक व्यवसायहरू करको दायरामा भित्र आउनुपर्छ। एउटा नगरपालिकाको एउटा चाहना पनि हो, हाम्रो कर्तव्य पनि हो। त्यसको लागि एउटा नगरपालिकाले घर दैलो एउटा कार्यक्रम आयोजना गरेको थियो। त्यसमा केही प्रक्रियागत हामीले हाम्रा विमतिहरू राखेका थियौँ। आज भर्खर हामीले बिहान मेयर साहबलाई गएर भेट्यौँ। उद्योगिक व्यवसायीहरू नगरपालिकामा दर्ता भएको थियो, विगत केही समयदेखि विभिन्न परिस्थितिले गर्दा रिन्यू नभएका होलान्। त्यसलाई मेयर साहब अब पुरानो घाउहरू नकोट्याउँ, एउटा नयाँ उद्योग सरह त्यसलाई लियौँ, नयाँ व्यवसाय सरह लियौँ भनेका छौँ। त्यस्तै गरी कुनै दर्तै नभइकन चलाउनु भएको होला, परिस्थिति होला, कोही मन नलाएर होला, कोही अब हामीले नगरपालिकाले एउटा प्रक्रियामा ल्याउन पनि नसकेका होला, त्यसलाई फेरि तँ यति वर्षदेखि तैँले व्यवसाय गरिरहेका छन् भनेर पुरानो घाउ नकोट्याउँ, नयाँ सरह गरौँ भने भर्खर अहिले भर्खर पनि हामीले मेयर साहबलाई रिक्वेस्ट गरेका छौँ। उहाँले हुन्छ म यो कुरालाई एउटा अगाडि बढाउँछु भन्नुभएको छ। यदि उहाँले यसलाई अगाडि बढाइदिनु भयो भने म यहाँलाई रिक्वेस्ट गर्छु, तपाईँहरू सबैजना नगरपालिकाको एउटा कर प्रशासनमा आइदिनु हुन पनि अनुरोध गर्दछु। यति भन्दै यस हानको अहिले हुन गइरहेको जुन अधिवेशन र भोलि हुन गइरहेको साधारण सभा छ, त्यो के अरे अधिवेशन छ, त्यसमा चाहिँ नयाँ कार्य समितिमा साथीहरू आउने हुनेछ।
राम्रो अझ मेहनत गर्नुपर्ने देखिन्छ, त्यो हामी गर्छौँ, साथीहरू गर्दै होला। मलाई विशेष त यहाँ हामी भक्तपुरका व्यवसायीहरू, पर्यटन व्यवसायीहरू फोरेन टुरिस्टलाई मात्र फोकस गर्ने अथवा भनौँ डोमेस्टिक टुरिज्ममा हामी कामै गर्न नजानेको अवस्था, हामी पोखरा, चितवन लगायत विभिन्न अरू होटेल, क्षेत्रीय होटल सङ्घबाट धेरै कुरा सिक्नुपर्ने पनि देखिन्छ। त्यस हिसाबले पनि म आज हाम्रो होटेल सङ्घ चितवनको निमन्त्रणालाई स्वीकार गरेर म यहाँ उपस्थित हुँदैछु। यहाँबाट धेरै कुरा म सिकेर जाँदैछु। साँच्चीकै चितवनले प्राकृतिक चिजहरू बेच्छन्, हामी सम्पदा बेच्छौँ। त्यस हिसाबले होटेल सङ्घ भक्तपुर र होटेल सङ्घ चितवन एक अर्कामा परिपूरक पक्कै होइन। यो दुईवटा सिक्काको एउटै पाटो मैले बुझेको छु। कहीँ कतै हाम्रो को-एक्जिस्ट हुन सक्छौँ हामी एकै ठाउँमा। त्यस हिसाबले हाम्रो साथ अनन्तकालसम्म जाने मैले विश्वास लिएको छु। यसै गरी आज म यो फोरमबाट भक्तपुरमा अहिले चैत महिनामा हुन गइरहेको बिस्केट जात्रामा यहाँ चितवनवासी सबैलाई, सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु बिस्केट जात्रा अवलोकन गरिदिनु हुन। विशेष त मैले दिपकजीलाई पनि योभन्दा अगाडि पनि मैले रिक्वेस्ट गरेका थिएँ, यो वर्ष पक्कै पनि नवनिर्वाचित प्रतिनिधिहरू बिस्केट जात्रा हेर्न भक्तपुर आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। चैतको 27 गते र बिस्केट जात्रा 8 रात र 9 दिन चल्छ। चैतको 27 गतेबाट सुरु भएर वैशाखको 5 गते अन्त हुनेछ। त्यो दौरानमा सबभन्दा आकर्षक पार्ट भनेको सुरुको बिस्किट जात्राको सुरुवाती दिन, त्यो भनेको चैतको 27 गते हुनेछ। त्यस हिसाबले यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई चैत 27 गते भक्तपुरमा आई भैरवको रथ टग अफ वारको हिसाबमा दुवैपट्टि तानिने, कम्पिटिसनको रूपमा तानिनेछ। त्यो बडो रोमाञ्चित, एडभेन्चरस र अलिकति रिस्की जात्रा पनि मानिन्छ। सरहरू सबैलाई म निमन्त्रणा, जात्राको लागि निमन्त्रणा गर्न चाहन्छु। बालेन शाहले काठमाडौँको इन्द्र जात्रालाई इन्टरनेसनलाइज गर्न अभियान सुरु गरेको छ। म भक्तपुरको बिस्के जात्रालाई अन्तर्राष्ट्रियकरण त भन्दिनँ, तर राष्ट्रियकरण गर्ने अभियानमा हामी छौँ। विभिन्न हामी मोटरसाइकल र्याली पनि गर्ने एउटा प्लान छ। मैले आज यहाँबाट यसलाई राष्ट्रियकरण गर्ने कामको थालनी सुरुवात गरेको रूपमा मैले लिएँ। अन्तमा यस अधिवेशन 18औं साधारण सभा तथा 9औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दै भोलि हुने नवनिर्वाचित कार्य समितिका पदाधिकारीहरूको कार्यकालको
श्री गुणराज थपलियाज्यू, आजको यस 18औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशन कार्यक्रमका सभापति तथा क्षेत्रीय होटल सङ्घ चितवन नेपाल च्याप्टरका अध्यक्ष उपाध्यक्ष अध्यक्ष श्री दीपक भट्टराईज्यू, प्रमुख अतिथि होटल सङ्घ नेपालका उपाध्यक्ष श्री विनायक शाहज्यू तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार तथा सुरक्षाकर्मीज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू लगायत महिला तथा सज्जन वृन्दहरूमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक नमनसहित आभार प्रकट गर्दछु। सर्वप्रथम त 17औं सौरा फुड फेस्टिभल 2079 कार्यक्रममा सहआयोजकको भूमिका रही कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गराउन सहयोग गरिदिनु भएकोमा मेरो व्यक्तिगत एवं रेवान सौराको तर्फबाट क्षेत्रीय होटल सङ्घ नेपाल चितवन च्याप्टरलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। रेवान सौरा र क्षेत्रीय होटल सङ्घ चितवन बीचको सम्बन्ध र सहकार्यले आगामी दिनमा यस अझ बढी प्रेरणा र हौसला प्रदान गरी समस्त सौराको पर्यटनको विकासका लागि कोसे ढुङ्गा साबित हुने कुरामा हामी सबै विश्वस्त छौँ। यस सङ्कटको समयमा हाम्रो यस क्षेत्रको पर्यटनसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूलाई सूक्ष्म र तरिकाबाट अध्ययन र विश्लेषण गरी यहाँका चुनौती र समस्याहरूको पहिचान गर्दै आगामी दिनहरूमा पर्यटन प्रवर्धन गर्न चाहिने हरेक कदमहरूको अभिभावकत्व ग्रहण गरी सुन्दर र सफा सौरा निर्माणमा क्षेत्रीय होटल सङ्घ नेपाल चितवन च्याप्टरले अझै बढी सशक्त भूमिका निर्वाह गर्नेछ भन्नेमा रेवान सौरा लगायत हामी सबै पर्यटन व्यवसायी आशावादी छौँ। साथै समग्र सौराको पर्यटन प्रबन्धन तथा पूर्वाधार विकासको कार्यक्रममा क्षेत्रीय होटल सङ्घ नेपाल चितवन सौराले लिने सबै पहल कदमी र योजनामा क्षेत्रीय रेवान सौराको सदैव ऐक्यबद्धता रहने कुरा पनि जानकारी गराउन चाहन्छु। तसर्थ अन्त्यमा क्षेत्रीय होटल सङ्घ नेपाल चितवन च्याप्टरको आजको यस 18औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनबाट यस संस्थामा एउटा कुशल, सफल र समावेशी नेतृत्व प्रदान गरोस् र समग्र सौराको पर्यटनको अभिभावकको भूमिका क्षेत्रीय होटल सङ्घ नेपाल चितवनले निर्वाह गरोस् भन्दै कार्यक्रमको पूर्ण सफलताको कामनासहित आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय रेवान।
अध्यक्ष नरेश गिरीज्यू। अब त्यसै गरी हामी कार्यक्रममा शुभकामना मन्तव्यको क्रममा रत्नगर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय किरण महतोज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
र बछौली प्रहरीका प्रमुखज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण होटल व्यवसायीहरू र विभिन्न तह तबकाबाट उपस्थित आदरणीय मेरा व्यक्तित्वहरू, सर्वप्रथम म आफ्नो यसै वडाको सौराहा वडा नम्बर रत्ननगर 6 को तर्फबाट र आफ्नो व्यक्तिगत तर्फ र समग्र रत्ननगरको तर्फबाट सर्वप्रथम म यो साधारण सभामा उपस्थित सम्पूर्णलाई म नमस्कार गर्न चाहे। आज यो गरिमामय साधारण सभामा हामीले धेरै कुराहरू गरिरहनु पर्दैन, मैले बुझेको यति मात्रै हो। यस साधारण सभामा बोल्दै गर्दा हामीले यस अधिवेशनमा आउने नयाँ अनुहारका आदरणीयहरू को को आउनुहुन्छ, सर्वप्रथम म अग्रिम उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यो सौराहामा धेरैजसो हामीले कुरा गर्दै गर्दा कहिलेकाहीँ भन्छौँ सौराहा जोडेर पूर्व लोथर लाने, तर सौराहाबाट जोडेर कहिले चाहिँ हामी पश्चिम लाने भन्छौँ। बडो गजबको छ। तर कतिपय व्यवसायीहरूको मनमा खुल्दुली पसेको हुन्छ, सौराहा किन सुक्ने त, पश्चिम कसरी गएछ त्यो पर्यटनहरू त? यी कुराहरू होइन। हाम्रो मन सफा हुन पर्यो, हाम्रो मन स्वच्छ हुन पर्यो। मौलिकता, सौराहाको मौलिकता के छ, यहाँको संस्कृति के छ, यहाँको विशेषता के छ, यो सौराहामा गर्नुपर्ने कुराहरू के के छ, त्यो कुराहरूलाई हामीले मध्यनजर ध्यान दिएर हामीले चाहिँ त्यसलाई चाहिँ जोगाउनुपर्छ। बल्ल न सौराहाको विशेषता हुन्छ। पश्चिम चितवन गयो भने पश्चिम चितवनको विशेषता आफ्नै हुन्छ। हामी पश्चिम चितवनको एउटा माडी ठोरीमा जोडिएको जुन एउटा चाहिँ क्षेत्रमा जाँदा त्यहाँको विशेषता छुट्टै छ। त्यस कारणले हामीले पर्यटनलाई बढाउने कुरामा केन्द्रसम्म लाने कुरा जुन हामीले हरेक सौरासँग ठोकिने कुराहरू चितवनको हामीले त मलाई लाग्छ नेपालको यो चाहिँ हामीले काठमाडौँलाई मान्यता पनि, तर चितवन नै पहिलो पर्यटन क्षेत्रको चाहिँ हब लाग्छ मलाई। त्यस कारणले मैले के भन्न चाहन्छु भने धेरै कुराहरू गर्न चाहँदैन, किनभने अघि नै मैले प्रतिबद्धता गराइसकेको छु। यो साधारण सभामा धेरै कुराहरू गर्नु हुँदैन। यो साधारण सभामा मैले चाहिँ आफ्ना वडाका आफ्ना यो चाहिँ गौरवका पर्यटन योजनाहरू चाहिँ हाम्रा नगरपिताबाट चाहिँ सधैँ छलफल भएर अगाडि बढेको छ। भर्खरै मात्रै चाहिँ हाम्रा आदरणीय रेवानका नरेश गिरीज्यूले भनिसक्नु भएको छ, हामीले यसपालि ट्राई गरेका छौँ, बाटोमा ट्राई गर्छौँ, यसको लागि तपाईँहरूले चाहिँ हातमालो गरिदिनुपर्छ। हामी नगर र हामी वडा चाहिँ सजिलै हातेमालो गरेर अगाडि बढ्यौँ र त्यो सफल पनि भयो। कति असफल भयो कुराको हामीले अब भोलि समीक्षा गरेर नै अगाडि बढ्छौँ मलाई पनि लागेको छ। त्यस कारणले सौराहामा एउटा चाहिँ क्षेत्रीय होटल सङ्घको भूमिका मैले बुझेअनुसार पहिलो नै हो भनेर मैले बुझेको छु। तर बुझ्दै गर्दा पनि कतिपय कुराहरू हामीले उठाएका सवालहरू हामी भित्रै दबाएर राखेका हुन्छौँ। त्यसरी होइन, व्यवसाय हामी सबैको साझा हुनुपर्छ भनेर मनमा राखेर अगाडि बढ्यो भने हामी अवश्य नै सफल हुन्छौँ। त्यस कारणले मैले एउटा चाहिँ अर्को पनि यो आज भन्नैपर्छ, भर्खरै मात्र रेवान र ह्यानसँग मैले पटक पटक विभिन्न साना निकायहरूसँग, पुलिस टुरिस्टसँग र प्रहरीसँग बस्दै गर्दा तर यहाँका व्यवसायीहरूले हामीले आफैमा चाहिँ पछाडि परिराखेका छौँ भनेर मैले महसुस गरेको छु। कारण ध्वनि प्रदूषण गर्ने कुरामा हामी पटक पटक बैठक बस्छौँ, तर त्यो कसले सुन्दिने, कसले गरिदिने, स्थानीय सरकारले मात्रै गर्छु भनेर भोलि यहीँका हामी सबै व्यवसाय मिलेर त्यो व्यवसायलाई छुट्याउन जानुपर्छ, यो सोच्ने कि नसोच्ने। त्यस कारणले हामीले कलम चाहिँ अगाडि बढाइसकेको छौँ, सूचना निकालिसकेका छौँ, टुरिस्ट प्रहरीलाई हामीले सूचना दिइसकेका छौँ, हामी बछौली प्रहरीलाई पनि दिइसकेका छौँ र भर्खरै आउने हाम्रा डिएसपी साहेब इलाकामा गएर पनि मैले चाहिँ कुरा राखिसकेको छु। त्यस कारणले हाम्रा कुनै पनि व्यवसाय भोलि साउन्ड प्रदूषणमा चाहिँ सामान जफत हुन्छ, त्यो सामान उठाउँछ भनेर हामीले अगाडि बढेका छौँ। यी सम्पूर्ण व्यवसायीहरूले आफ्ना आफ्ना तह तबकाबाट पनि सूचना जारी गरिदिनु होला भनेर मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै बजार व्यवस्थापनको कुरा पनि छ, नगरले सकेसम्म म आफै गर्छु भनेर पटक पटक लागिराख्नु भएको छ, तर पनि हामीले वडाले पनि चुप्प लाएर बसेका छैनौँ र यहाँ नगरले गर्न खोज्ने कुराहरू हामी हस्तक्षेप गर्दैनौँ। हामी मिलेर जान वडा र नगर हामी सँगै जान्छौँ भनेर प्रतिबद्धता गरेका छौँ। यहाँ चाहिँ हामीले अर्को पार्किङको व्यवस्था अति नै कठिनाइ छ। हामीले भर्खरै मात्र वडाको बोर्ड बैठकमा एउटा निर्णय गरेका छौँ। हाम्रो यसपालि बोर्ड बैठक नगरको बाँकी नै छ, त्यो नगरमा पेश गर्नलाई हामी विभिन्न किसिमका रेस्टुरेन्ट होटलहरूसँग पार्किङको समस्या भएको कारणले त्यहाँ गर्ने पार्किङलाई ती रेस्टुरेन्ट र ती होटलहरूलाई केही न केही पर्सेन्ट हामीले छुट दिनुपर्छ भनेर यो निर्णय गरेर मैले पनि नगरको बोर्ड बैठकमा पेश गर्नेछु भनेर जानकारी गराउन चाहन्छु। किनभने हामीलाई 6 नम्बरमा कहीँ पनि जग्गाको कहीँ पनि हामीलाई त्यस्तो चाहिँ पार्किङको अवस्था छैन। त्यस कारणले मैले सम्पूर्ण रेस्टुरेन्ट र होटल व्यवसायहरूलाई यसको लागि पनि मैले पक्कै पनि सँगै राखेर नगरसँग प्रमुखसँग राखेर यसको छलफल अगाडि बढाउँछु र हामीले गरेको निर्णय पनि वडामा हामी त्यो बोर्ड बैठकमा पेश गर्छौँ भनेर मैले जानकारी गराउँदै भोलिका दिनमा आउने हाम्रा अधिवेशनबाट चुनिएर आउने ती व्यक्तिहरूलाई म अग्रिम शुभकामना दिन्छु।